आफ्नो मरेकी श्रीमतीको शरीरलाई काँधमा हालेर भगवान भोले बाबा पृथ्वीको भ्रमणमा निस्किनुभयो र पछि उनै सती हिमालय पर्वतकी श्रीमती मेनकाको गर्भबाट पार्वतीको रूपमा जन्मेर फेरि भगवान महादेवसँग नै विवाह भएर शिवशक्ति स्वरूपले आनन्दले रहे भन्ने सम्मको कथा यस अध्यायबाट। सृष्टि प्रक्रियाको विस्तारलाई वर्णन गर्दै सुनाउने क्रममा मैत्रजी विदुरजीलाई अगाडि भन्नुहुन्छ, हे विदुर, मनस्तो शतरूपायं तिस्र कन्याश्च जगिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। स्वयंभू मनु र शतरूपा महारानीको पाँचवटा सन्तान छोराहरू प्रियव्रत र उत्तानपाद, छोरीहरू आकुति, देवहूति र प्रसूति हुनुभयो भन्ने मैले यहाँलाई सुनाइसकेँ। देवहूतिको कथा पनि मैले श्रवण गराइहालेँ। उनी आकुति जो रुचिसँग विवाह भयो, रुचि प्रजापति, आकुति र रुचिको पुत्रको रूपमा भगवानले यज्ञ अवतार लिनुभयो, यो पनि भइहाल्यो। अब मलाई सुन्ने इच्छा चाहिँ के छ भन्दा भगवान दुईटी छोरीहरूको त मैले कहानी सुने, कान्छी प्रसूति दक्ष प्रजापतिसँग विवाह भएको कहानी पनि हजुरले मलाई बताइहाल्नुभयो। उनी प्रसूति र दक्षको पुत्रीहरूमध्ये सबै छोरीहरूको ज्वाइँहरूको कहानी पनि मैले सुन्नेवाला छु। तर मलाई मनमा खड्केको एउटा विषय चाहिँ सती जसको विवाह भगवान शिवजीसँग भएको थियो, उहाँहरूको सन्तान के कारण भएन, किन उहाँहरूको वंशावलीको व्याख्या विस्तार छैन, सो पनि सुन्ने इच्छा छ भनेर इच्छा व्यक्त गर्नुभएपछि अनि विदुरजीलाई कथा अगाडि बढाउँदै जानुहुन्छ। ज्वाइँ ससुरामा निकै ठुलो वैरभाव थियो दक्ष प्रजापति र शिवजीमा। वैरभाव किन थियो भने एकपटक एउटा महान यज्ञको आयोजना भइरहेको ठाउँमा सबै ब्रह्मा विष्णु महेश पनि उपस्थित हुनुभएको, सम्पूर्ण देवगणहरू ऋषिगण सारा समस्त समाज टनाटन भएर बसिराखेको ठाउँमा प्रजापतिहरूको प्रमुख दक्ष प्रजापतिको आगमन भयो। त्यहाँ उपस्थित तीनजना बाहेक सबैले उठेर शिर झुकाएर दक्ष प्रजापतिको आगमनलाई स्वागत गर्नुभयो। तर ब्रह्मा विष्णु र शिवजी उठ्नु भएन। ब्रह्माजी पिता भएको कारणले पुत्रको आगमनमा शिर नझुकेको होला, त्यो ठिकै हो। भगवान विष्णु सारा संसारको मालिक विष्णु भगवानले पनि शिर नझुकाउनु ठिकै भयो। तर पहिल्यैदेखि मन नपरेको ज्वाइँ शिवजी, यो शिवले मलाई आदर गरेन, सत्कार गरेन, सम्मान गरेन भनेर साह्रै रिस उठ्यो। रिस उठिसकेपछि आफ्नो क्रोधलाई वशमा राख्न नसकेर भगवान शिवजीलाई विभिन्न किसिमका लाञ्छनाहरू लगाएर बदनाम गरेर बेइज्जत गरेर दक्ष प्रजापतिले यज्ञको भागबाट वञ्चित हुन परोस् भनेर श्राप दिनुभयो। शिवजीलाई त्यति धेरै बोलिरहने बसिरहने जस्तो अवस्था त देख्नु भएन। शिवजी हिँडिहाल्नुभयो दक्ष प्रजापति श्राप दिएर हिँडे। तर दक्ष प्रजापति पट्टिका र शिवजीका गणहरूको बिचमा विभिन्न भनावलीहरू चल्यो। भृगु ऋषिले शिवगणहरू पाखण्डी भएर जाउन् भनेर श्राप दिनुभयो। अनि त्यसपछि फेरि नन्दीश्वरले ब्राह्मणहरूको पाखण्डीपन होस् ज्ञानहरू छिटो हुँदै जाओस् भनेर विभिन्न किसिमका श्राप यताउताबाट विभिन्न किसिमका भइसकेपछि एउटा वातावरण अस्तव्यस्त खालको हुन थाल्यो। सोचेको जस्तो भएन, विपरीत विपरीत हुन थालिसकेपछि अब साह्रै गाह्रो अप्ठ्यारो अवस्था आइपर्यो। एक अर्कामा श्राप दोषारोपण विभिन्न किसिमका लान्छनाहरू लगाए, त्यो त्यत्तिकै भइहाल्यो। र त्यहाँ बीजारोपण भएको घटना दक्ष प्रजापतिलाई कहाँनिर शिवलाई गिराउन पाउँछु, कहाँनिर चुकाउन पाउँछु, अझ बदनाम गराउन पाउँछु भन्ने सोचिरहेको बेलामा ब्रह्माजीले प्रजापतिहरूको मुखियाको पद पनि दिनुभयो। त्यही बेलामा एउटा महान यज्ञको आयोजना गर्नुभयो र महान यज्ञको आयोजना गरिसकेपछि सारा संसार सबैलाई निमन्त्रणा गरेर शिवजी र सतीलाई निमन्त्रणा भएन। बृहस्पति सब नामक यज्ञ सारा संसारलाई निमन्त्रणा भयो, तर छोरी सती र शिवजीलाई निमन्त्रणा भएन। अनि त्यसपछि नभइसकेपछि सबै सारा संसार सजिएर यज्ञलाई सफल पार्नको लागि ठाँट पल्टेर गइरहेका आइरहेका सतीलाई ज्ञात हुन साथ शिवजीसँग पिताजीको घरमा त्यत्रो यज्ञ भइरहेको, हामीलाई पनि निमन्त्रणा आउनुपर्ने, निम्तो छुटेको पनि हुनसक्छ, फेरि यत्रो ठुलो कार्य गर्दा कोही न कोही छुटेको बिराइएको पनि हुनसक्छ, त्यसलाई मनमा त्यति ठुलो लिन हुँदैन। यज्ञमा जाउँ न, हामी सामेल हुन्न परमात्मा भन्दाखेरिमा शिवजीले मान्नु भएन। छुटेको पनि होइन, बिराएको पनि होइन, तिमी मन नपरेकी छोरी, म मन नपरेको ज्वाइँ, मन नपरेपछि किन बोलाउनु पर्यो, किन डाक्नु पर्यो, आदर सत्कार किन गर्नु पर्यो र? भयो, हामीलाई उचित छैन, हामीलाई सम्झेन ठिकै छ, त्यो यज्ञमा नगएर हुने पनि केही होइन भनेर भगवान्ले सम्झाउनु भयो। तर सतीदेवी मान्नु भएन। पिताको घरमा त्यत्रै यज्ञ हुने, आफ्ना बहिनीहरू ज्वाइँहरूसँग सजेर आउने, सबै हाँसो खुसी उमङ्ग हुने, आफू चाहिँ सम्झेर रोएर बस्नुपर्ने, श्रीमानलाई जाऊँ भन्दा पनि नमान्ने। अब हजुर जानुहुन्न भने मलाई यज्ञ हेर्नको इच्छा छ, म एकचोटि जान्छु, सम्भावना भयो भने हजुरलाई पनि निम्ता गर्न पठाउँछु भनेर ढिपी गर्न लाग्नुभयो। भगवान्ले हुँदैन, तिमी नजाऊ, तिमी त्यहाँ जान उचित छैन भनेर सम्झाउँदा पनि बुझाउँदा पनि मान्नु भएन। संसारमा सबैभन्दा ठुलो हठ भनेको एउटा बाल हठ, एउटा स्त्रीको हठ। हठ गरिसकेपछि जसरी भए पनि पुरा गर्नै पर्यो, दोस्रो कुनै उपाय छैन। दिदी मुसुक्क हाँस्नुभयो, हाम्रो जस्तै रहेछ भनेर हो कि के हो? अनि रोक्दा रोक्दै जानुभयो। गइसकेपछि पिताजीसँग रिस उठेको, मुख पनि हेर्न मन नलागेको, अनि आमा भट्टा जानुभयो, दर्शन गर्नुभयो, गुनासो पोख्न थाल्नुभयो। यत्रो यज्ञ हुने, यत्रो महान कार्य हुने, सबैलाई निम्तो गर्ने, हामीलाई निम्तो नपठाउने, किन यस्तो गर्नुभयो हजुरहरूले भन्दाखेरिमा मैले त पठाऊँ भनेको थिएँ, पिताजीले मान्नु भएन। तिमीलाई थाहा छँदैछ नानी, तिम्रो बाबाको र ज्वाइँको त्यति कुराकानी मिल्दैन, एकअर्कालाई सम्मान गर्नुहुन्न, थाहा छँदैछ, मैले मात्रै भनेर नहुने रहेछ, तैपनि तिमी आइहाल्यौ ठिकै छ भन्दाखेरिमा अनि पिताजीलाई सोध्नुभयो, पिताजी बिना शङ्कर भगवान शिवजीको उपस्थिति बिना यहाँ हजुरको यज्ञको समापन कसरी होला, कार्यसिद्धि कसरी होला, यो त राम्रो भएन, भगवानलाई डाक्न पठाउनु पर्यो हजुरको ज्वाइँलाई भन्दाखेरिमा नाना थरी विभिन्न किसिमका कुराहरूले भगवानलाई श्राप दिन थाल्यो, शिवजीलाई श्राप दिन थाल्यो दक्ष प्रजापतिले। तिमीलाई त्यस्तो लागेको मात्रै हो छोरी, यो संसारमा भगवान भनेका विष्णु मात्रै हुन्, ब्रह्माजी हुन्, अरू देवताहरू छन्, त्यो शिवशङ्कर भनेको त को नै हो र? विषभाङ खाने, धतुरो खाने, मसानमा सुत्ने, नन्दी भृङ्गीहरूलाई अगाडि पछाडि लाएर हिँड्ने, त्यो नभइकन हाम्रो यज्ञ पुरा हुने होइन, केही हुँदैन नबोलाउँदैमा। आएको भए उसको लवाई खवाइले गर्दा यहाँका अरू पाहुनाहरू भड्किन्थे तड्किन्थे, ठिकै भयो नआएर भनेर झन् उल्टै बदनाम गर्न थालिसकेपछि सतीदेवीले लाग्यो उनी त परम पतिव्रत भगवानको भक्त पनि श्रीमती पनि। अनि सतीलाई के लाग्यो भने मेरो पिताजी जसको शरीरबाट जसको पुत्रीको रूपमा मेरो जन्म भएको छ, उनी पिताजीले आज भगवानको यसरी बदनाम गर्दा पनि हे भगवान, मेरो कानले सुन्न सकेको, मेरो आँखाले देख्न सकेको, मैले भोग्न सकेको, महसुस गर्न सकेको, यस्तो भगवान शङ्करको निन्दा भएर पनि बाँच्नुपर्ने यो शरीर मेरो धिक्कार छ भनेर सहन नसकी भगवान उनै शिवजीलाई सम्झेर मनमा शिवजीकै रूपलाई धारण गरेर हे ईश्वर, हजुरले भनेको मानिन, मैले हजुरको निन्दा सहेर अब बाँचिरहन उचित लागेन परमात्मा भनेर अनि भगवान शङ्करलाई नै सम्झेर आफ्नो प्राणको त्याग गरिदिनु भयो।
आज भोले बाबा को पूजा गरौँ न, गौरीनाथ शङ्कर को ध्यान गरौँ न। आज भोले बाबा को पूजा गरौँ न, आज भोले बाबा को पूजा गरौँ न, गौरीनाथ शङ्कर को ध्यान गरौँ न। आज भोले बाबा को पूजा गरौँ न। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
पाउनु भइसकेपछि अत्यन्तै क्रोधित भएर वीरभद्रलाई प्रकट गराएर अब जसरी हुन्छ दक्षको यज्ञको विध्वंस गरेर आउनु पर्यो भनेर हराएर पठाउनु भयो। त्यसपछि कोलाहल मचाउँदै हाकार हुकार चित्कार गराउँदै गराउँदै वीरभद्र सम्पूर्ण शिवगणहरू सहित भएर दक्ष प्रजापतिले गरिराखेको यज्ञ विध्वंस गर्नको लागि जानुभयो र शिवगण अनि दक्ष प्रजापतिपट्टिका सबैको बिचमा घनघोर युद्ध भयो। अन्तमा वीरभद्रले दक्षको टाउको, भृगुको दारी, भगको आँखा, पुषाको दाँत भाँचिदिएर दक्षको यज्ञको विध्वंस गरिसकेपछि अनि सारा बाँकी रहेका देवी देवताहरू सम्पूर्ण भएर भगवान शिवजीको स्तुति गर्नको लागि भनेर कैलाशतिर लाग्नुभयो। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला, बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला,
दर्शन दिन के होला बित्नै लाग्यो। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। हे शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो। हरे दर्शन दिन के होला बित्नै लाग्यो। हरे हरे दर्शन दिन के होला बित्नै लाग्यो बेला।
नारायण। अनि शिवजीको स्तुति गरिसकेपछि शिवजीले प्रसन्न भएर सारा देवी देवताहरूको स्तुति र पुकारलाई सुनेर यज्ञलाई म पूर्णता दिन त जान्छु, तर मैले के पाउँछु, मलाई के मिल्छ र भनेर भन्नु भइसकेपछि यज्ञ गरेर अन्तमा बाँकी रहेको जे जति भाग हुन्छ त्यो सबै भगवान शङ्कर हजुरलाई अर्पण हुनेछ भनिसकेपछि उपस्थिति भएर यज्ञको पूर्ति गराइदिनु भयो। अनि अन्तमा यज्ञ पुरुष भगवान नारायण प्रकट भएर सबैलाई सम्बोधन गरेर उपदेश दिएर भन्न थाल्नुभयो, हामी तीन एकै हौँ, हामी एकै हौँ, तर कार्य विभाजन गरेर हामी तिनटाको तीन रूप भएको हो। ब्रह्मा, विष्णु र महेश्वर भनेको एकै हो, हामीमा भेदको दृष्टिले कहिले पनि नहेर्नु भनेर विभिन्न प्रकारसँग सम्झाइ बुझाइ गरेर सम्बोधन गरिसकेपछि अनि सबैको मन चित्त शान्त भयो। त्यसपछि यहाँहरूलाई कथा अवगतै छ। भगवान शङ्कर भोलेनाथ बाबा महादेव आफ्नो मृत पत्नी सतीदेवीको शरीरलाई बोकेर सारा पृथ्वीको भ्रमणमा निस्किनुभयो। हामीले राम्रो वरको लागि, पतिको लागि जहिले पनि कामना गर्यौँ भने शिवजी जस्तो श्रीमान परोस् भनेर कामना गर्छौँ नि, हो कि होइन? के माग्ने गर्नु भएको छ तीजको व्रतमा? तीजको व्रत स्पेसल्ली विशेष गरी पतिकै कामना गरेर हुन्छ र अन्य बेलाको व्रतहरूमा पनि हामीले श्रीमान चाहिँ शिवजी जस्तो परन् भनेर वर माग्छौँ। अरू भगवान पनि हुनुहुन्छ, विष्णु जस्तो भन्दैनौँ, कृष्ण जस्तो त भन्दै भन्दैनौँ, राम जस्तो पनि हामीले भन्दैनौँ। हामी सबैले पति कस्तो होस् भनेर माग्छौँ भने शिवजी जस्तो हुन् भनेर माग्ने गरेका छ, हो कि होइन? किनभने शिवजीले आफ्नो पत्नीमा देखाउनु भएको प्रेम, भगवान रामले अरूको कुरा सुनेर सीताजीलाई गर्भावस्थामा त्याग गर्नुभएको थियो। भगवान कृष्ण जस्तो पति पाऊँ भनेर मागौँ भने आफ्नो मात्रै नहुने, धेरैमा बाँडिने। विष्णु जस्तो पनि नमाग्ने, शिवजी जस्तो चाहिँ किन मागेको भने यति प्रेम, यति प्रेम शिवजीको आफ्नो पत्नीमा, यति भक्ति। अरूले जिउँदैमा पनि जिउँदै श्रीमतीलाई, सबलो श्रीमतीलाई, सत्य श्रीमतीलाई छोडेर 10तिर चार्छन्, तर महादेवले चाहिँ पत्नीको वियोगमा पागल भएर मरेको श्रीमतीको लासलाई आफ्नो काँधमा राखेर सारा पृथ्वीको भ्रमण गर्नुभयो। माया भनेको त्यस्तो हुनुपर्छ, प्रेम भनेको त्यस्तो हुनुपर्छ, हो कि होइन? अब कसको हामीले पतिको लागि कसको उपासना गर्ने भन्दा भगवान शिवजीको। शिवजीको रूप, शिवजीको रूप सम्झिनलाई सजिलो शिवजीको रूप।
शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। रे शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। रे शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। हरे सम्झनलाई सजिलो शिवजीको रूप। हरे हरे सम्झनलाई सजिलो शिवजीको रूप।
नारायण। यसरी आफ्नो मरेकी श्रीमतीको शरीरलाई काँधमा हालेर भगवान भोले बाबा पृथ्वीको भ्रमणमा निस्किनुभयो र पछि उनी सती हिमालय पर्वतकी श्रीमती मेनकाको गर्भबाट पार्वतीको रूपमा जन्मेर फेरि भगवान महादेवसँग नै विवाह भएर शिवशक्ति स्वरूपले आनन्दले रहे भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवम्।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय।